पेनाल्टी सुट आउटको स्थानमा आउँदै हुनुहुन्छ।
又是官方的那边的，哎呀。
अब क्रममा माननीय मन्त्रीज्यूले रेफ्रीलाई बल प्रदान गर्नुहुनेछ र
पेनाल्टी रहेछ।
भर्खरै माननीय मन्त्रीज्यूले आजको हात्ती पेनाल्टी सुट आउटको समुद्घाटन गरिसक्नु भएको छ र अब रेफ्रीले खेल अगाडि बढाउनुहुनेछ र माननीय मन्त्रीज्यूलाई म स्टेजतर्फ स्वागत गर्दछु। माननीय मन्त्रीज्यूलाई म स्टेजतर्फ स्वागत गर्दछु र नेपाल सरकारका कृषि मन्त्री माननीय रामनाथ अधिकारीज्यूलाई हामी स्टेजमा स्वागत गर्दछौँ।
पेनाल्टी।
नेपाल सरकारका कृषि मन्त्री माननीय रामनाथ अधिकारीज्यूलाई हामी स्टेजमा स्वागत गर्दछौँ र स्टेजमा उहाँ पुगिसकेपछि हामी हात्तीको पेनाल्टी सुट आउट सुरुवात गर्नेछौँ।
पेनाल्टी।
भर्खरै बसन्ती कलीले प्रहार गरेको बल गोल हुन सफल भएको छ। बसन्ती कलीको प्रहार गोल हुन सफल भएको छ
उताबाट सिधा हाल्नु
र अरू दर्शक महानुभावलाई नछेकिने गरेर यहाँहरूले पेनाल्टी सुट आउटको अवलोकन गरिदिन अनुरोध गर्दछु। यति बेला माननीय मन्त्रीज्यूलाई मैले स्टेजमा हार्दिक स्वागत गर्दै आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथमा स्वागत गरिराख्नु भएको छ क्षेत्रीय होटल सङ्घ नेपाल चितवनका अध्यक्ष गङ्गा गिरीज्यूले र कार्यक्रमका संयोजक रामकुमार अर्यालज्यू साथमा हुनुहुन्छ र अन्य पदाधिकारीज्यूहरूलाई पनि म
रोक्छ नि अब भेट्दै।
कार्यक्रममा हार्दिक स्वागत गर्दै आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। माननीय मन्त्रीज्यूको आसन ग्रहणसँगै यससँगै क्षेत्रीय होटल सङ्घ हानका अध्यक्षज्यू, कार्यक्रमका संयोजकज्यू र सम्पूर्ण पदाधिकारीज्यू र अन्य अतिथिज्यूहरूलाई आसन ग्रहण गरिदिनुको लागि र पेनाल्टी सुट आउट अवलोकन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
फर्स्ट पवन कलीको पालो हो, बुझ्दैन कि गोलकिपर को रामकली हो है। तल बसेर नि टिकटक हानिदिनु भनेको नि। ल पेनाल्टी हान्न लागिरहेछ अनि रामकली
यो प्रहार रोकिदिएको छ किपरले। भर्खरै चम्पा गलीले गरेको प्रहार, चम्पा गलीले गरेको प्रहारलाई रोकेको छ किपरले।
रोकिदियो कि
अब क्रममा लक्ष्मी कली बल प्रहारका लागि
लक्ष्मी कली
हिजो गोल गर्न सफल थियो लक्ष्मी कली। यद्यपि हिजोको खेल टसबाट निर्णय गरिएको थियो फाइनल प्रवेशका लागि। लक्ष्मी कली यति बेला बल प्रहारको लागि मैदानमा।
रामकली
लक्ष्मी कलीको प्रहार पोस्टभित्र पुग्न सकेन, यानि कि गोल हुन सकेन।
बसन्त कली।
यो पोथी हात्ती
लङ भिडियो
लक्ष्मीकली
1 मिनट बनाएर
अहिले किपरको रूपमा फुलमाया कली पोस्टमा आफ्नो पोजिसन बनाउँदै, फुलमाया कली पोस्टमा आफ्नो पोजिसन बनाउँदै र बल प्रहार गर्नको लागि स्टेजमा
यस 18औं हात्ती तथा पर्यटन महोत्सव।
इन्द्र सर एकछिन ल, यो पेनाल्टी सुट आउट सकिएपछि इन्द्र सरलाई मैले एकैछिन रोकेँ स्टेजमा, हामी ग्राउन्डमा रहेका छौँ। पेनाल्टी सुट आउट अबको केही बेरमा, त्यस पश्चात
大象足球比赛。
समूह बीबाट बसन्तीकली हात्तीको पेनाल्टी सुट आउटको लागि यति बेला तयारी अवस्थामा रेफ्रीले सोधिसक्नु भएको छ,
सबै पनि हाने होइन। हो रोक्यो।
रोकिदिएको छ।
यो गोल मात्र हाने होइन, फेरि हान्न खोजेको कि
अब एक एकवटा पेनाल्टी बाँकी रहेको छ दुवै समूहको लागि। पुरानै पोजिसनमा लैजानु होला।
फुल भिडियो
र बसन्तीकली नामको दुईवटा हात्ती छ हामीसँग, बसन्तीकली ए र बसन्तीकली बी, दुईवटा हात्तीको एउटै नाम छ बसन्तीकली। अब बसन्तीकली एले हान्दैछ, मारुतिकली किपरको रूपमा पोस्टमा आफ्नो पोस्ट सुरक्षा गर्दै मारुतिकली र बसन्तीकली ए पेनाल्टी सुट आउटको लागि एक एकवटा पेनाल्टी सुट आउट बाँकी छ। अब
为什么一号他的？
अहिलेसम्म टिम सीको नै लिड रहेको छ, एक गोल गर्न सफल भएको छ। यो गोल निर्णायक रहनेछ। ओहो, निकै राम्रो प्रहार थियो बसन्ती कलीको र मारुति कलीले आफ्नो पहिलो खुट्टाले नै रोकिदिएको छ बल, गोल हुन विफल।
रोकिदियो।
अहिले मारुति कलीले जुन बल रोक्न सफल भयो, मारुति कली नै आफै आउँदैछ आफ्नो समूहबाट पेनाल्टी सुट आउटको लागि। मारुति कली यति बेला पेनाल्टी सुट आउटको लागि आउँदैछ आफै। निकै महत्त्वपूर्ण रहने थियो अघिको गोल, उसले बचाउन सफल भएको छ। मारुति कली प्रहार गर्दैछ भने फुलमाया कलीले गोलको पोस्टको कभर गरेर बसिराखेको छ। यति बेला मारुति कली पेनाल्टी सुट आउटको यो अन्तिम सुट आउट हो।
हान्यो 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 मारुति कलीले। ओ भएन क्या।
ओहो, बेगम कलीको प्रहारलाई पनि रोकिदिएको छ। मारुति कलीको प्रहारलाई बेगम कलीले रोकिदिएको छ। यससँगै पेनाल्टी सुट आउट सकिएको छ र म पेनाल्टी सुट आउट भर्खरै सकिएको छ र केही बेरमा नै टिम सीले एक गोल गर्न सफल र टिम ए को कुनै पनि गोल हुन सकेन। अब स्टेजतर्फ लाग्दछु। युनिक वाइल्ड रिसोर्ट सौराह थारू भिलेज हमार थारू गाउँ टिम विजयी भएको छ भने यसै गरी रिभर साइड होटल र इको एडभेन्चर रिसोर्ट पराजय भएको छ फाइनलमा, यानि कि दोस्रो स्थानमा। टिम सीमा बसन्ती कली, फुलमाया कली, लक्ष्मी कली, जानकी कली र टिम एमा मारुति कली, चम्पा कली, बेगम कली, सेल्फी कली र बसन्ती कली रहेको थियो। यसलाई जानकारी गराउँ। अब यस पश्चात हामी स्टेजको सांस्कृतिक कार्यक्रममा लाग्नेछौँ। त्यसै गरी आदरणीय कृषकहरूको सम्मानको कार्यक्रम छ। माननीय मन्त्रीज्यूको उपस्थितिमा यो कार्यक्रमलाई अगाडि बढाइदिनुको लागि म कृषि अधिकृत इन्द्र ढुङ्गाना सरलाई अनुरोध गर्दछु। त्यस पश्चात हामी साङ्गीतिक कार्यक्रम र तपाईँकै लोकप्रिय कलाकार मनोज गजुरेलको प्रस्तुति जोड्नेछौँ। अहिले भने स्टेजतर्फ कृषि अधिकृत इन्द्र ढुङ्गानाज्यू।
धन्यवाद रामनाथ सर।